नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको सोइल मेकानिक्सबाट हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2018 को क्वेसन नम्बर 3 को एमा कम्प्याक्सन अफ सोइलबाट हाम्रो च्याप्टर 3 मा रहेको छ, जुन चाहिँ हाम्रो 2018 को क्वेसन नम्बर 3 को एमा सोधेको क्वेसन हो। अब क्वेसन भनेको a sample soil was prepare by the mixing of quantity of dry soil with 10% by soil by mass of water. Find the mass of the wet mixture required to the provided a cylindrical compacted specimen of 15 centimeter dia and 12.5 centimeter deep having 6% air content. Find the void ratio and dry density. अब हामीलाई यसमा दिएको छ, सोइल स्याम्पल दिएको छ, क्वान्टिटी अफ ड्राई सोइल चाहिँ हाम्रो 10% वाटर कन्टेन्ट छ है। हाम्रो वाटर कन्टेन्ट भनेको 10% दिएको छ, 10% दिएको छ, 0.1 भयो। अब यसमा हाम्रो एयर भोइड है, हाम्रो एयर भोइड चाहिँ 6% छ, जुन चाहिँ हाम्रो पोरोसिटी लेम्ना हो, 6% छ, 0.06 भयो। अब हामीलाई थाहा छ ड्राई डेन्सिटी भनेको specific gravity into gamma W 1 plus WG into 1 minus lambda हुन्छ। लेम्नाको भ्यालु हामीलाई 0.06% दिएको छ। जी भनेको 2.7 हामीले चाहिँ लेट गर्नुपर्छ, let G is equals to 0.2.7 specific gravity let गर्छौँ। अब इन्टु हामीले गामा डब्लु भनेको 1 ग्राम पर सिसी, सिसी भन्नु र सेन्टिमिटर क्युब भन्नु सेम हो, र हाम्रो 1000 kg per meter cube पनि हुन्छ। पर मिटर क्युबमा 1000 हुन्छ, तर पर सिएम क्युबमा 1 ग्राम हुन्छ, त्यही भएर 1 भयो गामा डब्लुको भ्यालु। किनभने हामी माथि हाम्रो यो 15 सेन्टी र 12.5 सेन्टी छ, त्यही भएर सेन्टीमा भएको कारणले हामीले सिएम स्क्वायर सिएम क्युबमा निकाल्छौँ। अब यो हामीले 1 भयो, 1 प्लस 0.1 भनेको डब्लु वाटर कन्टेन्ट दिएको थियो, इन्टु 2.7 गर्दा हाम्रो यो गामा डी भनेको 1.998 ग्राम पर सिसी आयो। यो सिसी भनेको जिएम सिएम क्युब भन्दा पनि हुन्छ। अब भोइड रेसियो भनेको हामीलाई थाहा छ G gamma W upon gamma D minus 1 हुन्छ। जी भनेको 2.7, गामा डब्लु भनेको 1 मान्छौँ हामीले, 1 जिएम सिसी मान्छौँ, डिभाइड बाई गामा डी भर्खरै निकालेका छौँ 1.998 गर्दाखेरि माइनस 1 गर्दाखेरि हाम्रो भोइड रेसियो ई भनेको 0.351 रहेछ। अब हाम्रो गामा डी भनेको थाहा छ हामीलाई, गामा डी भनेको ड्राई डेन्सिटी भनेको gamma T divide by 1 plus W छ है। गामा डी भनेको gamma T divide by 1 plus W छ। अब हामीलाई गामा डी पनि निकालेका छौँ, माथि गामा डी निकालेका छौँ, गामा टी निकाल्न सकिन्छ। अब गामा टी निकाल्न सकिन्छ, गामा डी भनेको 1.998 इन्टु 1 प्लस 0.1 गर्दा वाटर कन्टेन्ट गर्दा हाम्रो 2.1978 ग्राम पर सिसी आयो गामा टी, जुन चाहिँ बल्क युनिट वेट हो। अब हामीलाई भोल्युम अफ सोइल भनेको 15 सेन्टी डाएको छ र हाम्रो 12.5 डिप छ भनेपछि हामी pi D square by 4 into H गरेर हामीले भोल्युम अफ सोइल निकाल्न सक्छौँ। यो भनेको पाइको 3.14 इन्टु डी भनेको 15 सेन्टिमिटरको स्क्वायर इन्टु 12.5 भनेको हाम्रो डिप छ, पाइ डी स्क्वायर बाई 4 छ भनेको हाम्रो भोल्युम भनेको 2207.81 आयो। अब हामीलाई density is equals to weight upon volume थाहा छ। डेन्सिटी भनेको गामा टी मान्छौँ, गामा टी भनेको भर्खरै निकालेका छौँ यता, गामा टीको भ्यालु हामीले 2.1978 निकालेका छौँ र हाम्रो भोल्युम भनेको भर्खरै निकालेका छौँ, भोल्युम भनेको डब्लुको भ्यालु हाम्रो 2.197 इन्टु भोल्युम भनेको 2208.81 हो। यो गर्दाखेरि हाम्रो 4852.33 ग्राम हुन्छ। यति ग्राम चाहिँ हाम्रो वेट अफ सोइल रहेछ। अब यसलाई थाउजन्डले डिभाइड गर्दाखेरि, डब्लु यसलाई थाउजन्डले डिभाइड गर्दाखेरि 4.852 केजी चाहिँ हाम्रो सोइल, टोटल सोइल भनेको यति रहेछ।